अब समाचार विस्तारमा। जलवायु प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव कपिलवस्तुको बाणगंगा 11 ओदारीमा भव्य रूपमा मनाइएको छ। सोमबार बाणगंगा नगरपालिकाको कृषि विकास शाखाको आयोजना तथा श्री लक्ष्मी कृषक समूहको समन्वयमा उक्त दिवस मनाइएको हो। कार्यक्रममा बाजागाजासहित जनप्रतिनिधि, विभिन्न संघ संस्थाका प्रतिनिधि, कृषक समाजसेवीले संयुक्त रूपमा धान रोप्नु भएको थियो। कार्यक्रममा लुम्बिनी प्रदेशका सांसद विष्णुप्रसाद पन्थीले कपिलवस्तुमा सिँचाइको व्यवस्था, गुणस्तरीय मल र बीउको सहज उपलब्धता गराई खेतीलाई व्यवसायीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले धान उत्पादनलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो।
वस्तुको सबै र मलाई लाग्छ तराईको एउटा सिँचाइमा बढी सुविधा भएको ठाउँ हो र यो ठाउँमा धान प्रमुख बालीको रूपमा रहेको छ र यसलाई अझै हामीले आधुनिक तरिकाले खेती गरी सिँचाइ सुविधा उपलब्ध गराई मल बिउहरू उपलब्ध गराई हामीले उत्पादनलाई बढाउनु पर्नेछ।
यस्तै बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बाणगंगा नगरपालिकाले प्रत्येक वर्ष असार 15लाई कृषक दिवस तथा धान रोपाई महोत्सवका रूपमा मनाउँदै आएको बताउनुभयो। उहाँले किसानको श्रम र योगदानको सम्मान गर्दै यो दिवस मनाइँदै आएको बताउनुभयो।
असार 15लाई यो नेपाल सरकारले हाम्रो नगरपालिकाले पनि यो कृषक दिवस र धान रोपाई महोत्सवको रूपमा मनाउँदै आइरहेका छौँ। यो देशैभरि कृषि मन्त्रालयको परिपत्र पनि छ। त्यसलाई यो किसान दिवसको रूपमा भव्यताका साथ धान दिवस मनाउने भन्ने हामी प्रत्येक वर्ष यो धान दिवस मनाउँदै आइरहेका छौँ। यो किसानको यो रोपाइँलाई, किसानको एउटा श्रमको सम्मानलाई एउटा सम्मान गर्ने कार्यक्रम पनि हो। त्यसैले प्रतीकको रूपमा एउटा धान दिवस मनाइरहेका छौँ।
त्यस्तै बाणगंगा नगरपालिकाका उपप्रमुख रिता कुमारी चौधरीले स्थानीय सरकार सदैव किसानहरूको साथमा रहेको बताउनुभयो। उहाँले खाद्यान्नमा आत्मनिर्भर बन्न सबै किसान एकजुट हुनुपर्नेमा जोड दिनुभयो।
कृषि किसानहरूलाई चाहिँ सम्मान गर्नको लागि हामीले चाहिँ यो कार्यक्रम बाणगंगा नगरपालिकाले प्रत्येक वर्ष आयोजना गर्दै आएको छ। किनभने हामी स्थानीय सरकार चाहिँ सधैँ किसानहरूको साथमा चाहिँ छौँ भन्ने सन्देश राष्ट्रिय स्तरमै आज धान दिवस मनाइरहेका छौँ। यसको महत्त्व आफ्नो ठाउँमा एकदमै राम्रो छ, किनभने किसानहरूलाई सम्मान गर्नुपर्छ र यो खाद्यान्नमा चाहिँ आत्मनिर्भर बन्नको लागि पनि हामी एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ र सबैमा चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
यस्तै बाणगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले धान उत्पादनले पोषण सुधारमा महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो। उहाँले कृषि उत्पादनमा आत्मनिर्भरता आजको साझा आवश्यकता रहेको उल्लेख गर्नुभयो।
यो धान दिवसले हाम्रो पोषणलाई उन्नत गतिमा लैजाओस्। हामी स्वस्थ भएर बाँच्न पाउनुपर्छ। स्वस्थ भएर बाँच्नको लागि पोषण चाहिन्छ। यो हाम्रो बाणगंगा नगरपालिकाको अभियान पोषण मैत्री नगरपालिका घोषणा गर्ने अभियानमा यो धान दिवसले चाहिँ हामीलाई महत्त्वपूर्ण योगदान दिएको छ, स्मरण गरेको छ। बाणगंगा नगरपालिकालाई धानमा आत्मनिर्भर घोषणा गर्ने अन्तिम तयारीमा हामी टेक्निकल रूपमा पुग्न सक्ने अवस्था छ।
त्यस्तै कृषि विकास शाखा प्रमुख लेसबहादुर केसीले धान खाद्यान्नको स्रोत मात्र नभई नेपाली संस्कृतिको प्रमुख आधार भएको बताउनुभयो। उहाँले आधुनिक प्रविधिको प्रयोग मार्फत उत्पादन वृद्धि र धान खेतीलाई दीर्घकालीन रूपमा व्यवसायीकरण गर्ने लक्ष्य रहेको उल्लेख गर्नुभयो।
धान उत्पादन प्रणालीलाई नवीनतम प्रविधिमा आधारित बनाई देशलाई खाद्य सुरक्षामा सक्षम र धानमा आत्मनिर्भर बनाउने दीर्घकालीन रणनीति लिई राष्ट्रिय धान दिवसको नारा जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि तय गरिएको छ। गुणस्तरीय बिउ बिजन तथा मलखाद प्रयोगमा वृद्धि, यन्त्रीकरणको प्रयोग तथा प्रविधि प्रसारको कारण उत्पादकत्वमा आएको वृद्धिले धान बालीको कुल उत्पादन वृद्धि भएको छ।
कार्यक्रममा नागरिक समाज कपिलवस्तुका अध्यक्ष अर्जुन पोखरेल र कपिलवस्तु उद्योग वाणिज्य संघका प्रतिनिधि शालिग्राम भूषालले नेपालमा अधिकांश धान बाहिरबाट आयात गर्नुपर्ने अवस्थाप्रति चिन्ता व्यक्त गर्दै प्रविधि मैत्री र व्यावसायिक कृषि प्रणाली विकास गर्न सबै सरकारवाला तथा नागरिकले हातेमालो गर्नुपर्नेमा जोड दिनुभएको थियो। श्री लक्ष्मी कृषक समूहकी अध्यक्ष सोमरानी थारूको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन कृषि अर्थ अधिकृत देवीराम बेलवासेले गर्नुभएको थियो।